एमाले, काङ्ग्रेस र माओवादी जस्ता पार्टीहरूलाई नै हाम्रा मजदुर साथीहरू फेरि पनि चक्लेट चटाइमा लाग्यौँ भनेदेखि मजदुरहरूले अहिलेसम्म जति दुःख कष्ट भोगेका छौँ त्योभन्दा अझ दुई गुणा बेसी दुःख कष्ट झेल्नुपर्ने हुन्छ। बालेन मेयर बनिसकेपछि सिप सिकाउने र उनीहरूलाई रोजगारी दिने ल्याएको थियो। बालेनजीलाई त्यो विषयमा हामीले धन्यवाद पनि भनेका थियौँ क्या। सोच पनि बदलौँ, भोट पनि बदलौँ। कुनै पनि सरकारको योजना त्यति राम्रो तरिकाले आएको देखिँदैन। यो नेपाली जनता, नेपाली मजदुरहरूको हितको पक्षमा बनेको सरकारै होइन। मजदुरका जुन एजेन्डाहरू छन्, झिना मसिना एजेन्डाहरूलाई चाहिँ पुरा गरेको जस्तो देखिने। उद्योग व्यवसाय ट्रेड युनियन भनिसकेपछि बाघै आयो जस्तो सम्झने। ए त ट्रेड युनियनहरू उद्योगी व्यवसायीहरू चाहिँ हामीलाई शोषण गर्ने शोषकै हुन् भने यी ठुला ट्रेड युनियनहरूले आइएलए को फन्डको भरमा 5 तारे होटलमा मै दिवसहरू मनाउने अवस्था सिर्जना भएको छ। नारायण काजी श्रेष्ठलाई मैले के भनेको थिएँ भन्दाखेरि उहाँ त्यतिखेर यो भौतिक यातायात तथा पूर्वाधार मन्त्री हुनुहुन्थ्यो होला। मैले यो विषयमा कुरा उठाएको थिएँ। उहाँले तपाईँले राम्रो कुरो उठाउनुभयो, यो विषयमा चाहिँ अझ बसेर छलफल गर्नुपर्छ, साह्रै राम्रो क्वेसन हो तपाईँले उठाउनु भएको भनेर भन्नुभएको थियो क्या। संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति छ, त्यो मार्फतबाट पनि हामीले विभिन्न समयमा विभिन्न कुराहरू त्यहाँ हामीसँगको भेटघाटमा उहाँहरूले यति मिठा गुलिया चक्लेट जस्ता कुराहरू गर्ने, तर पछि त्यहाँ गइसकेपछि यो राज्यको नीति नै त्यस्तो रहेछ क्या। त्यहाँबाट पछाडि गइसकेपछि उहाँहरूले त्यो विषयलाई चाहिँ त्यो रद्दीको टोकरीमा मिल्काइदिने जुन प्रविधि छ, यो चुनाव पछाडि कस्तो किसिमको सरकार बन्छ त्यस पछाडि चाहिँ हामीले सङ्घर्षमा जानु नै पर्छ। अहिले मैले कता सुनेको छु, सरकारले चाहिँ 10 देखि 15 लाखसम्म बिना धितो दिने ऊ गरेको छ। तर त्यहाँ हेर्नुहोस्, हामी जस्तो श्रमिक वर्गले गइकन त्यहाँनिर त्यो माग राख्यो भने त्यो हाम्रो पहुँचमा पुग्दैन। नेपाली मजदुरहरूले अब हाम्रालाई होइन राम्रालाई रोज्नुपर्छ। नेपालमा थुप्रै कल कारखानाहरू थिए, थुप्रै मजदुरहरू पनि थिए। ती मजदुरहरू अहिले के भएका छन् त भन्दा सबै वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। हाम्रो आवाजलाई बुझिदिने हाम्रो माओ पार्टी नेकपा माले छ, त्यो पुग्यो भने अहिले यसरी झुक्क्याए जस्तो तरिकाले हाम्रो सङ्गठनले र विशेष गरेर मैले मजदुर साथीहरूलाई त्यो झुक्क्याउन सकिन्न। सत्तामा भएको बेलामा त मजदुरका एजेन्डा पुरा गर्न सक्दैन भने तपाईँ त्यो माओ पार्टीसँग लागिराख्नुको अर्थ के हुन्छ?
स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त मजदुरका विषयहरूलाई पनि उठान गरिरहनुहुन्छ र मजदुरका पक्षमा आवाज उठाइरहनुहुन्छ। तपाईँ केन्द्रीय अध्यक्ष भएको नाताले सरकारबाट कस्तो सहयोग पाउनु भएको छ?
हामीले विगतदेखि निकै लामो समयदेखिबाट नेपाली मजदुर आन्दोलनमा नेपाल सरकारले हेर्ने, मजदुरमाथि हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ मजदुर पक्षीय छैन भन्ने कारणले नै हामीले विगतदेखि मुद्दाहरू उठाउँदै आइरहेका छौँ। त्यसो भन्दै गर्दाखेरि अरू पनि ट्रेड युनियन महासङ्घहरू छन्, जो सत्तापक्षीय ट्रेड युनियन महासङ्घहरू छन्, सत्ताबाट बाहिर छौन्जेलसम्म मजदुरका विषयलाई कुरा उठाउँछन्। जब आफ्नो माओ पार्टी सत्तामा पुग्छ तब उनीहरू त्यो विषयमा चुप लागेर बसेको देख्दाखेरि हामीले तिनै ट्रेड युनियन महासङ्घका साथीहरूसँग पनि बारम्बार त्यो कुराहरू उठान गर्ने गरेका छौँ। तपाईँहरू सत्तामा छँदा एउटा कुरा गर्ने अनि सत्ताबाट बाहिरिएपछि अर्को कुरा गर्ने, मजदुरहरूको अवस्थाको विषयमा तपाईँहरू सचेत हुनु पर्दैन भनेर हामीले तिनै साथीहरूसँग पनि हामीले हाम्रो सङ्गठनको तर्फबाट, विशेष गरेर हाम्रो सङ्गठनको तर्फबाट कुराकानी अगाडि बढाइराखेका छौँ।
अब यो सरकारले तपाईँहरूलाई चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ सहयोग गर्छु भन्ने आश्वासन दिने र सत्तामा गइसके पछाडि उनीहरू पनि आफ्नै स्वार्थमा केन्द्रित भएर तपाईँहरूका केही मागहरू पुरा गर्ने, केही नगर्ने, यो झन्झटिलो अवस्था चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
यो झन्झटिलो अवस्था चाहिँ मान्छे यो जुन सत्तामा पुगेका, जुन सरकारमा पुगेका पार्टीहरू छन्, तिनका लिडरहरू छन्, जसलाई यो सत्ता सञ्चालन गर्नको लागि चाहिने के भन्छ त्यसलाई सत्ता समीकरणको अवस्थाहरू छन्, ती सबै कारणले गर्दाखेरि मजदुरका जुन एजेन्डाहरू छन् झिना मसिना एजेन्डाहरूलाई चाहिँ पुरा गरेको जस्तो देखिने, तर जुन मजदुरहरूलाई पुरा गर्नु नै पर्ने अवस्थाका एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई चाहिँ वास्ता, किनभने उता मालिकसँगको पनि उनीहरूको सत्ता समीकरणमा मालिकसँगको पनि सहकार्य भएको हुनाले गर्दाखेरि अहिलेसम्म नेपालको ट्रेड युनियन आन्दोलनमा मजदुरहरूको जुन जाहेजी मागहरू छन् ती पुरा हुन सकिराखेका छैनन्।
जस्तो सरकारले ल्याएका श्रम नीतिहरू मजदुरमुखी देखिएका छैनन् भनेर कतिपय मजदुरहरूले गुनासो पनि गरेका छन्। यो सरकारको कागजमै सीमित भएको हो कि तपाईँहरूको पहल नपुगेको हो कि या तपाईँहरूको माहौल त्यो प्रकारको तपाईँहरूको आवाज पुग्दा पुग्दै पनि सर्वसाधारण मजदुरहरूले नपाएको हो?
यसो हो, त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्नुहोला भन्दाखेरि कागजी रूपमा त ती नीति नियमहरू आउँछन्। जस्तो यहाँलाई मैले भनौँ, नो वर्क नो पे नेपाली मजदुर आन्दोलनको सबभन्दा खतरनाक चिज हो नो वर्क नो पे भनेको। किन भन्दाखेरि हिजोसम्म मजदुरहरूले जुन अवस्थाबाट आफ्नो मालिकसँग, एउटा बच्चाको उदाहरण दिन्छु मैले, बच्चाले भोक लाग्यो भने आमासँग उसले सङ्घर्ष नगरिकन आमाले खाना खान दिनुहुन्न, दुध खान दिनुहुन्न भनिसकेपछि मजदुरहरूको पनि त्यही हो। मालिकसँग आफूलाई बाँच्ने आधारहरू नै पुग्दैन भनिसकेपछि मालिकसँग माग राख्नु त्यो मजदुरको अधिकार हो। त त्यो अधिकारबाट पनि कसले वञ्चित गराइराखेको छ त भन्दाखेरि यिनै ठुला ट्रेड युनियन जो मालिकसँग मजदुरसँग एउटा कुरा गर्छन्, त्यस पछाडि गइकन मालिकसँग गइकन बार्गेनिङ गरेर आफ्नो स्वार्थ पुरा गरेर त्यो नो वर्क नो पे जस्ता नीतिहरू पारित गरेका छन्। तर समग्र रूपमा भन्ने हो भनेदेखि नेपाली मजदुर आन्दोलनले जुन अघि मैले भने कागजी रूपमा नेपाली मजदुरहरूको विषयलाई उठान गरिन्छ, अघि मैले भने जस्तै, तर सत्तामा पुगिसकेपछि यता मजदुरहरूको पक्षमा होइन, उता मालिकहरूको पक्षमा चाहिँ ती नीतिहरू पारित गरेका तपाईँ हामीले देखेका छौँ। जसले आफूलाई ठुला के भन्छ ट्रेड युनियन भन्छन्, ती ठुला ट्रेड युनियन अहिले तपाईँ भन्नुहुन्छ भने आइएलओको डलर खाएर यहाँ मजदुरको नाम बेचेर उनीहरू के अरे अगाडि बढिराखेका छन्।
अब तपाईँले यसो भन्दै गर्दाखेरि यो ट्रेड युनियनहरू भनौँ, जस्तो यो तपाईँको सङ्गठनलाई पनि यो राजनीतिक दलको भातृ सङ्गठन हो भनेर आरोप पनि लाग्ने गरेको छ।
एकदम।
यो के हो? यो आरोप निकै नै संसदीय, यो एकदमै लाग्नुपर्छ भन्ने हो कि यो आरोप यत्तिकै हामीमाथि प्रतिशोध साधियो भने जस्तै त्यो साध्नलाई लगाइएको कि के हो जस्तो लाग्छ तपाईँ?
होइन, यो कतिपय त्यो आरोपलाई किनभने हामीले कसै न कसैको विचारलाई, कुनै न कुनै पार्टीको विचारलाई हामीले समर्थन गर्नु नै पर्छ। हामी मजदुरहरू भनेको विचारको पछाडि लाग्ने हो, व्यक्तिको पछाडि होइन। त्यसै कारणले हामीले विशेष गरेर नेकपा मालेको नीति र विचारलाई हाम्रो सङ्गठनले बेसी प्राथमिकता दिन्छ। नेकपा मालेसँगका सहकारीहरूलाई हाम्रो सङ्गठनले बेसी प्राथमिकता दिन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई कुनै न कुनै पार्टीसँगको रिलेसन हो भन्ने कुरा त्यो लाग्नु स्वाभाविकै हो। किनभने त्यो नीति र विचारलाई हामीले त्यहाँबाट गाइडेड भएनौँ भने मजदुर सङ्गठन आफैमा पनि अलि उग्र रूप हुने हुन्छ। त्यस कारणले कसै न कसैको नीति र विचारलाई स्वाभाविक रूपमा हामीले मान्नुपर्छ। त्यो लाग्नु हामीले नेकपा मालेको नीति र विचारलाई बेसी हाम्रो सङ्गठनले अलि नजिकबाट उनीहरूको विचारलाई हेरेको हुनाले त्यो लाग्नु स्वाभाविकै पनि हो जस्तो लाग्छ मलाई।
अब गएका सरकारहरू, गठबन्धनको सरकार लगायत एमाले, काङ्ग्रेस, रासोपा लगायतका यो मिलेको सरकारभन्दा यो अन्तरिम सरकारले चाहिँ यहाँहरूका मागहरू, यहाँहरूका सुझाव सल्लाहहरू कतिको सुन्ने गरेको छ र तपाईँहरू जाँदा जाँदै ठ्याक्कै श्रम मन्त्रालयसँग तपाईँको भेटघाट भइ नै हाल्छ। त्यो मन्त्रालयबाट तपाईँसँग गरिने व्यवहार र तपाईँसँगको सम्बन्ध कस्तो छ?
अहिलेको सरकारलाई पहिलो कुरो त हामीले अहिलेको सरकारलाई हेर्ने दृष्टिकोण प्रष्ट हुनुपर्छ। किन भन्दाखेरि यो नेपाली जनता, नेपाली मजदुरहरूको हितको पक्षमा बनेको सरकारै होइन। निजी क्षेत्रले त्यो श्रम शोषण गरेको म निजी क्षेत्रलाई त्यति दोष किन दिन्न त भन्दाखेरि घरमा 3जना छोरा छन्, त्यो 3जना छोरालाई बाउले हेर्ने नीति कस्तो छ? एउटालाई बेसी एउटालाई कम हेर्ने किसिमको नीति छ कि सबैलाई बराबर नीति बनाउने राज्य हो? हाम्रो सङ्गठनले त विगतदेखि भनेको छ, यो अहिलेको देशको उद्योग कल कारखानाहरू सिद्धिनुमा भनेको यो आफूलाई ठुला बनाउँदा ट्रेड युनियनको नीतिको कारणले हो। हाम्रो सङ्गठनले के भन्छ भन्दाखेरि जहिले पनि जब उद्योगपतिले राम्रो तरिकाले एउटा राज्यको नीतिमा बसेर के अरे उद्योग सञ्चालन गर्न पाउँछ भने न त्यसले आफ्नो खल्तीमा भएको पैसा मजदुर हकितको लागि उसले पनि प्रयोग गर्न पाउँछ, प्रयोग गर्न सक्छ। त राज्यले नीति बनाइदिएको छ। अघि मैले भने जस्तो तिनवटा बाउसँग भएका छोरछोरी मध्ये एउटालाई लाखा, एउटालाई पाखा, एउटालाई काखा भने जस्तै भेदभाव जस्तै राज्यले नीति बनाइसकेपछि त कुन चाहिँ उद्योग व्यवसायीले त्यो राज्यले बनाएको नीतिलाई लागू गरेको छ कि छैन त्यो हेर्ने दायित्व त राज्यको हो नि।
भेदभाव जस्तो।
त्यो उद्योग व्यवसायीले त्यो हेर्ने कुरा होइन क्या, त्यो हेर्ने दायित्व चाहिँ त्यो सरकारको हो। त्यो सरकारले नहेरेको कारणले गर्दाखेरि यता उद्योग व्यवसायी ट्रेड युनियन भनिसकेपछि बाघै आयो जस्तो सम्झने, यता ट्रेड युनियनहरू उद्योगी व्यवसायीहरू चाहिँ हामीलाई शोषण गर्ने शोषकै हुन् भन्ने सम्झने
जस्तो अब उद्योग धन्दाहरू पनि थिए नेपालमा, जब ती उद्योग धन्दाहरू बन्द भए तत्पश्चात मजदुरहरूलाई पहिलो बलि बनाइने प्रवृत्ति पनि बढ्यो।
बढ्यो।
यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन हो, अघि मैले भने त्यही कुरा जब मजदुरहरूलाई बलि बनाउने यी ठुला ट्रेड युनियनहरूले आफूलाई शक्तिको आडमा, सत्ताको आडमा जुन मजदुरहरूले पाइराख्नु पर्ने, मजदुरहरूले पाउनु पर्ने अधिकारमाथि कुठाराघात गरे नि। मैले अघि भने के अरे आइएलओ जस्तोको डलर खाएर आइएलओमा उ गरेर अहिले तपाईँ जेटियुसिसी भनेर हेर्नु भएको थाहा छ भनेदेखि जेटियुसिसीमा तिनै ठुला ट्रेड युनियन छन्। अनि आइएलओबाट फन्डहरू ल्यायो, करोडौँ करोड फन्डहरू ल्यायो, त्यहाँबाट अनि उनीहरू चलाएछन्। हिजो हामी के अरे अघि हामीले बाहिर हामीले कुरा गर्दा नि भन्यौँ कि हामी हिजो जुन उद्योगहरू थिए, ठुल्ठुला उद्योगहरू थिए, हामी दसौँ हजार मजदुरहरूको बिचमा के अरे मई दिवस मनाउँथ्यौँ। अहिले यी ठुला ट्रेड युनियनहरूले आइएलओको फन्डको भरमा 5 तारे होटलमा मई दिवसहरू मनाउने अवस्था सिर्जना भएको छ।
अब तपाईँ र म बिच यसरी वार्ता हुँदै गर्दा अब विभिन्न टीका टिप्पणी कमेन्ट्सहरू पनि आउन सक्छन्। जस्तो अब नेपालको आधाभन्दा बढी युवाहरू मजदुरहरू भनौँ न वैदेशिक रोजगारीका लागि जाने गर्छन्। उनीहरू आफ्नै भूमिमा मजदुर गर्न समेत नपाएको स्थिति छ। अब उनीहरूका लागि तपाईँको ठोस योजना भनौँ, निर्णयहरू के के छन्? अब
हामीले यो विषयमा मैले त्यतिखेर सम्भवतः नारायण काजी श्रेष्ठ हुनुपर्छ। नारायण काजी श्रेष्ठ त्यतिखेर हामीले यो यातायात क्षेत्रको मजदुरहरूको निकै ठुलो मुभमेन्ट चलाएको थियौँ हामीले। त्यो मुभमेन्ट चलाएको बेलामा नारायण काजी श्रेष्ठसँग हामीले ज्ञापन पत्र बुझाएको थियौँ, मलाई याद छ। नारायण काजी श्रेष्ठलाई मैले के भनेको थिएँ भन्दाखेरि उहाँ त्यतिखेर यो भौतिक यातायात तथा पूर्वाधार मन्त्री हुनुहुन्थ्यो होला। मैले यो विषयमा कुरा उठाएको थिएँ। उहाँले तपाईँले राम्रो कुरो उठाउनुभयो, यो विषयमा चाहिँ अझ बसेर छलफल गर्नुपर्छ, साह्रै राम्रो क्वेसन हो तपाईँले उठाउनु भएको भनेर भन्नुभएको थियो क्या। हाम्रो सङ्गठनले चाहिँ कम्तीमा
नेपालमा यही मात्रै भयो क्या, आवाज उठाउने काम नहुने भयो।
नेपाली जो श्रमजीवी वर्ग छन्, जो आफ्नो श्रम बेच्न सक्ने किसिमका युवा जनशक्तिहरू छन्, तिनलाई राज्यले नै यहीँ नै रोजगारी व्यवस्था गर्नुपर्छ। त्यसको लागि पहल कदमी 1 वर्ष लाग्न सक्ला, 2 वर्ष लाग्न सक्ला, 3 वर्ष लाग्न, त्यसको ठोस योजना लिएर आउनुपर्छ, त्यसको विषयमा छलफल गर्नुपर्छ भनेर हामीले निरन्तर जो श्रम मन्त्री भएर आउनुहुन्छ, अहिलेको श्रम मन्त्रीसँग मेरो त्यति नजिकबाट भेटघाट पनि भएको छैन, तर जति अरू श्रम मन्त्रीहरू भए मैले उहाँहरूसँग पनि पटक पटक हाम्रो अर्को के भन्छ यो संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति छ, त्यो मार्फतबाट पनि हामीले विभिन्न समयमा विभिन्न कुराहरू, अब त्यहाँ हामीसँगको भेटघाटमा उहाँहरूले यति मिठा गुलिया चक्लेट जस्ता कुराहरू गर्ने, तर पछि त्यहाँ गइसकेपछि यो राज्यको नीति नै त्यस्तो रहेछ क्या, त्यहाँबाट पछाडि गइसकेपछि उहाँहरूले त्यो विषयलाई चाहिँ त्यो रद्दीको टोकरीमा मिल्काइदिने जुन प्रविधि छ। अब हामीले चाहिँ हाम्रो सङ्गठनले चाहिँ विशेष गरेर यी विषयहरूलाई लिएर चाहिँ हामीले अबको यो जुन अहिले तत्काल चुनाव आइराखेको छ, यो चुनाव पछाडि कस्तो किसिमको सरकार बन्छ, त्यस पछाडि चाहिँ हामीले सङ्घर्षमा जानु नै पर्छ भन्ने किसिमका योजनाहरू तयारी गरेर हामी देशैव्यापी रूपमा साथीहरूसँग यो विषयमा अब यस्तो तरिकाले चाहिँ मुभमेन्ट अगाडि लिएर जानुपर्छ है भनेर लागिराखेका छौँ। हेर्दै जाउँ अब यो जुन चुनावी माहौलले कस्तो प्रकृतिको सत्ता समीकरण चेन्ज हुन्छ, अवश्य हुन्छ, चेन्ज हुन्छ
अब यो त भयो विदेश वैदेशिक रोजगारीमा जाने मजदुरहरूलाई रोक्नका निमित्त। अब वैदेशिक रोजगारमा जाने युवाहरू अब केही कुनै कारणवश मात्रै फर्किन पाउँदैनन्, तर प्रायःजसो नेपाल फर्किनै हाल्छन्, 2-3 वर्ष 2-4 वर्ष पछाडि नेपाल फर्किनै हाल्छन्। अब उनीहरूलाई नेपाल फर्किसके पछाडि ती श्रमिकहरूको चाहिँ नेपालमै केही गरेर खानुपर्छ भन्ने तपाईँको सङ्गठनले सरकारलाई दबाब दिनु प्रभावकारी छ कि छैन, कतिको छ?
एकदम। हामीले कहीँ न कहीँ सिकेर आएको सिप, सिकेर आएको ज्ञान यदि नेपाल सरकारले नेपाली श्रमजीवी वर्गको पक्षमा हेर्ने हो भने कम्तीमा ती सिकेर आएको ज्ञान र सिपलाई चाहिँ यहीँ स्थापित गर्नको लागि सहज तरिकाले, अहिले मैले कता सुनेको छु यो बिना के अरे उसले सरकारले चाहिँ 10 देखि 15 लाखसम्म दिने उ गरेको छ, तपाईँ बिना धितो दिने उ गरेको छ।
बिना धितो।
तर त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि हामी जस्तो श्रमिक वर्गले गइकन त्यहाँनिर त्यो माग राख्यो भने त्यो हाम्रो पहुँचमा पुग्दैन, हामीले त्यो पाउने उ छैन। मलाई हिजो पनि एकजना यो के भन्छ कृषि फर्म चलाउने भाइले मलाई फोन गर्नुभएको थियो। मैले धेरैचोटि यो पहल कदमी गरेँ सर, तर मैले यो पाउन सकिनँ, यसको विषयमा तपाईँको केही ऊ छ कि कतै केही लाग्छ कि भनेर भने हो। अब जससँग सिप छ, जसले म नेपालमै बसेर केही गर्छु, मैले बाहिर सिकेर आएको छु भनेर ती श्रमिक वर्गले ती राज्यले तोकेका ठाउँहरूमा जान्छन् भने त्यहाँ उनका व्यक्तिहरू पहिला नै पुगेर त्यो हामीले हाम्रो पहुँचले नभ्याउने अवस्था छ। त्यस कारणले हामीले अबको हाम्रो मुभमेन्ट भनेको चाहिँ कस्तो किसिमको हुन्छ त भन्दाखेरि तिनै बाहिर सिप र ज्ञान सिकेर आएका श्रमिकहरूलाई नेपालमै स्थापित गर्नको लागि जुन सरकारले नेपाली मजदुरहरूको भावनालाई बुझ्छ, अबको यो निर्वाचनमा पनि हामीले अहिलेको निर्वाचनमा पनि हामीले विभिन्न राजनीतिक दलहरूले मजदुरहरूलाई कति प्राथमिकता दिएका छन् भनेर हेर्ने हो भने पनि मजदुरहरूलाई त्यति प्राथमिकता दिएको छैन। मजदुर लिडरहरू त्यति केही छिट्टफुट्ट एक दुईजना जाने कोसिस टिकट पाएका छन्, तर समग्र भन्ने बेलामा लेख्ने बेलामा मजदुरकै राज्य सत्ता बनाउनको लागि हामी यो उसमा लागेका हौँ भनेर भन्छन् उनीहरूको भाषणमा, उनीहरूका दस्तावेजहरूमा। तर मजदुरलाई अगाडि बढाउने पक्षमा कुनै पनि राजनीतिक दलको, कुनै पनि सरकारको योजना त्यति राम्रो तरिकाले आएको देखिँदैन। तर मैले यहाँहरूको प्रोग्राम मार्फत नै के भन्छु भने नेपाली मजदुरहरूले अब हाम्रालाई होइन राम्रालाई रोज्नुपर्छ। जसले यो देशको लागि केही गर्छु भनेर आएका छन् तिनलाई नै हामीले मतदान गर्नुपर्छ भनेर म सम्पूर्ण मजदुरहरूलाई त्यो चाहिँ अनुरोध गर्न चाहन्छु।
अब यहाँको मजदुर महासङ्घको अध्यक्ष भएको यो दोस्रो कार्यकाल चलिरहेको छ।
चलियो,
अब तपाईँको निश्चय पनि पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न भएको हुनाले दोस्रो कार्यकाल पनि तपाईँलाई नै सुम्पियो।
एकदम एकदम
तथापि तपाईँले यो 5 वर्षको पिरियडमा मजदुरहरूका यी यी म एजेन्डाहरूलाई चाहिँ अगाडि राखेर म प्रस्तुत हुन्छु भन्ने तपाईँका के के एजेन्डाहरू चाहिँ तपाईँले सम्पन्न गर्नुभयो, अब के के चाहिँ बाँकी छन् आगामी 5 वर्षभित्रमा, आगामी अब तपाईँको कार्यकाल जति छ त्यतिसम्म जाँदै गर्दा अब के के एजेन्डाहरू चाहिँ सम्पन्न हुनेछन् र अब के छ अब योजना?
अब धेरै विषयहरूमा हामीले सङ्घर्ष गऱ्यौँ। मैले अघि नै भने, जब हामी अथवा हामीलाई अलिकति नजिकबाट सपोर्ट गर्ने माओ पार्टी भनौँ न, माओ पार्टी राज्य सत्तामा पुग्दैन तबसम्म हाम्रा एजेन्डाहरू त्यति लागू भएको मैले देख्दिनँ। किनभने मैले अघि नै पनि भने, हामीले यो यातायात क्षेत्रका मजदुरहरूले धेरै दुःख पीडा पाए। हामीले यस्तो तरिकाले मुभमेन्ट चलायौँ। सम्भवतः यहाँ अहिले साथीहरूलाई यो इन्टरभ्यू सुन्नुभयो भने उहाँहरूलाई उ लाग्छ तपाईँले लोसे घटना सुन्नुभयो। हामीले 1-1.5 महिना 2-3 महिनादेखिबाट त्यो हाम्रो प्रगतिशील यातायात मजदुर सङ्गठनले र हाम्रो महासङ्घ मिलेर त्यो यातायात मजदुरहरूको विषयमा चाहिँ आन्दोलन के अरे अगाडि बढायौँ। तर त्यो लोसेमा पुगिसकेपछि त्यो मुभमेन्टले अर्को रूप लियो। त्यो फाइदा चाहिँ कसले लियो त भन्दा जसलाई आफू सत्तामा पनि छन्, उनका माओपार्टीहरू सडकमा पनि उनीहरू छन्, ती महासङ्घहरूले त्यो एजेन्डालाई कब्जा गरेर लिए। भनिसकेपछि त्यहाँ पनि मजदुरहरूको माग पुरा भएको छैन। अब मेरो यो कार्यकालमा चाहिँ मैले सोचेका मेरा आफ्ना योजनाहरू अघि मैले भने जस्तो कि हिजो हामी नेपाली मजदुरहरू नेपालमा थुप्रै कल कारखानाहरू थिए, थुप्रै मजदुरहरू पनि थिए। ती मजदुरहरू अहिले के भएका छन् त भन्दा सबै वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। अब सरकारलाई हाम्रो माग चाहिँ के हुन सक्छ भने जो विदेशमा गएर ज्ञान सिप सिकेर आएका मजदुरहरू हुन्छन् तिनलाई स्वदेशमै उत्पादनमा लगानी गर्नको लागि राज्यले त्यो किसिमको व्यवस्था मिलाउनुपर्छ। नेपाली मजदुरहरू विदेशी र बाक्सामा फर्केर आउनुपर्ने अवस्था नहोस्। यो उसमा चाहिँ हामीले यो निर्वाचन पछाडि चाहिँ मैले अहिले पनि भन्छु, जुन चाहिँ सरकार आउला त्यो सरकारसँग हामीले यो विषयलाई चाहिँ एकदम लागू गर्ने तरिकाले नै हाम्रो महासङ्घले यो मुभमेन्टलाई यदि गरेन भने यो मुभमेन्टलाई अगाडि लिएर जाने मेरो यो कार्यकालको यो एजेन्डा नै यो भन्ने छ कि विदेशमा गएर सिकेर आएका जुन सिप र ज्ञानलाई नेपालमा नै रोजगार सिर्जना गर्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। तब मात्र नेपाली मजदुरहरू बाहिर जान बाध्य हुँदैनन्। किनभने लाखौँ नेपाली मजदुरहरू बाहिर गइराखेका छन्, तिनले ज्ञान सिकेका छन्, सिप सिकेका छन्। त्यो सिपलाई चाहिँ नेपालमा नै उत्पादनको क्षेत्रमा लगाउनुपर्छ भनेर हामी त्यो मुभमेन्टलाई चाहिँ अगाडि लिएर जानेछौँ। यो योजना मेरो छ।
अब तपाईँले भर्खरै भन्नुभयो हामी निकट हामीलाई साथ दिएको भनौँ, हाम्रो आवाज सुन्ने माले पार्टी चाहिँ जबसम्म सरकारमा जाँदैन तबसम्म हामी निश्चय रूपमा चाहिँ सबै प्रकारका एजेन्डाहरू हामी माग गर्न पनि सक्दैनौँ भन्ने कुरा गर्नुभयो तपाईँले। अब नेकपा माले कहिले सत्तामा जान्छ थाहा छैन, अब कसरी बहुमत ल्याउने हो, कसरी जाने हो। अब तपाईँलाई चाहिँ मजदुरहरूले निर्वाचित गर्दै तपाईँलाई अध्यक्षको कुर्सीमा बसालिराख्ने, तपाईँले चाहिँ सरकार हाम्रो पक्षमा छैन, हाम्रो माग सुन्दैन भनेर तपाईँले मजदुरहरूलाई झुक्क्याउने गरेको छ भन्ने एक प्रकारको टिप्पणी पनि छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यसो सबभन्दा बहुत एकदम मिठो अनि अति नै सान्दर्भिक क्वेसन पनि हो। किनभने कुन चाहिँ ट्रेड युनियन महासङ्घले अहिलेको समग्र स्वभावैले हामी मजदुरहरू त्यति पढे लेखेका हुँदैनौँ, त्यति ज्ञानी हुँदैनौँ। हामीले जसले गुलिया कुरा गर्छन् त्यसको पछाडि लागिरहेका छौँ। त म मजदुर साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि विगतदेखि अहिलेसम्म हामी सबै जतिवटा ट्रेड युनियनमा मजदुर साथीहरू लागिराख्नु भएको छ, ती ट्रेड युनियनहरूले के मजदुरहरूको माग पुरा गरेका छन् त? जो सत्तामा पुगेका छ, जो त्यहाँका लिडरहरू श्रम मन्त्री बनेका छन्, जो ती मजदुरहरूको आवाजबाट उठेर अहिले राजनीतिक दलका ठुला ठुला नेता बनेका छन्, तिनले त्यो आवाजलाई पुरा गरेका छैनन्। हो, त्यसै कारणले यदि हामीले विश्वास गरेको, हामीले हाम्रो आवाजलाई बुझिदिने हाम्रो माओ पार्टी नेकपा माले छ, त्यो पुग्यो भने अहिले यसरी झुक्क्याए जस्तो तरिकाले हाम्रो सङ्गठनले र विशेष गरेर मैले मजदुर साथीहरूलाई त्यो झुक्क्याउन सकिन्न। यदि मैले अघि पनि भने, मैले हाम्रा ट्रेड युनियनका ठुल्ठुला ट्रेड युनियनका ठुल्ठुला लिडर साथीहरूलाई यदि तपाईँको माओ पार्टी सत्तामा हुँदा सरकार चलाउँदाखेरि मजदुरहरूको एजेन्डा पुरा हुन सक्दैन, गराउन सक्नुहुन्न भने तपाईँ मजदुरहरूसँग किन झुट बोलिराख्नुहुन्छ? मैले त्यो क्वेसन गरिराखेको छु। सत्तामा भएको बेलामा त मजदुरका एजेन्डा पुरा गर्न सक्दैन भने तपाईँ त्यो माओ पार्टीसँग लागिराख्नुको अर्थ के हुन्छ? तपाईँले त्यही माओ पार्टीहरूको विषयलाई उठान गरिराख्नुको अवस्था किन उठान गरिराख्नुहुन्छ भनेर मैले त्यो क्वेसन गरिराखेको छु। तर हाम्रो सङ्गठनले त्यो तरिकाको झुट कहिले पनि गर्दैन।
अब तपाईँकै नेतृत्वमा केही श्रमिकहरूका लागि, केही मजदुरहरूका लागि भए पनि, अब सबैको लागि नसकिएला, त्यो अलग ठाउँमा छ, सिफ्ट वाइज गरेर बिस्तार बिस्तारै नेपालमै केही सिप आर्जन गर्ने त्यस्तो कुनै ठोस योजना बनाउनु भएको छ तपाईँकै नेतृत्वमा? तपाईँहरूको सङ्गठनभित्रै त्यो प्रकारको जुन श्रमिकहरूका लागि सिप सिक्ने थलो बनोस्,
यो विषयलाई चाहिँ हामीले अब यो कस्तो हुँदो रहेछ भन्नुहोला भन्दाखेरि हामीले योजना बनायो, त्यो योजना बनाइसकेपछि त्यसको इम्प्लिमेन्ट भएन भने फेरि हामी पछाडि पर्छौँ। अब थोरै साथीहरूलाई ज्ञान सिप सिकाउने कुरामा त हाम्रो सङ्गठनले पनि अब जस्तो निर्माणको सेक्टरमा हामीले केही साथीहरूलाई निर्माणसँग सम्बन्धित भएर त्यतिखेर अहिले त हाम्रो के अरे निर्माणको अध्यक्ष अहिले महासचिव हुनुहुन्थ्यो, अहिले बाहिर हुनुहुन्छ। हामीले केही सिप सिकाएका थियौँ क्या त्यतिखेर, हामी आफ्नै पहलमा कसैको कुनै उ नगइकन। तर मेरो यो विषयमा चाहिँ के छ भन्दाखेरि राज्य सत्ताले एउटा श्रमिकहरूलाई निश्चित ज्ञान हासिल गराएर, जस्तो मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले त्यो किसिमको पहल कदमी लिएको थियो। पहिला एकचोटि बालेनजी के अरे मेयर बनिसकेपछि सिप सिकाउने र उनीहरूलाई रोजगारी दिने त्यो किसिमको उ ल्याएको थियो। त्यो हामीले बालेनजीलाई त्यो विषयमा हामीले धन्यवाद पनि भनेका थियौँ क्या। हाम्रो महासङ्घले उहाँलाई धन्यवाद पनि भनेको थियो, किनभने सबैको बालेनले त्यो गरेको थियो।
सहयोग गरेको थियो।
त त्यसरी चाहिँ सत्तामा भइसकेपछि ती सत्ता साझेदारी ट्रेड युनियनहरूले त्यो किसिमको काम गर्नु पर्थ्यो, तर त्यो हुन सकिरहेको छैन। हामी सत्तामा पनि छैनौँ, हामीले आफ्नो पहल कदमीले आफ्नो सङ्गठनसँग भएको स्रोत साधनले त्यो किसिमको मजदुरहरूलाई सिप सिकाएर अगाडि लिएर जान चाहिँ थोरैलाई त हामीले गरी पनि राखेका छौँ होइन, तर ठुलो सङ्ख्यामा जति मजदुरहरूलाई सिप सिकाएर यहीँ स्थापित गर्न सक्नुपर्ने हो त्यो अवस्था सकिराखेको छैन। आगामी दिनमा आगामी आउने सरकारसँग त्यो किसिमका मागहरूका पहल कदमी राखेर हामीले त्यो किसिमलाई अगाडि लाने योजना चाहिँ अवश्य पनि छ,
हामी अब कुराकानीको अन्ततिर पनि छौँ। अब निर्वाचन निकै नजिक आइसकेको छ, अब 29 दिन मात्रै बाँकी छ हामीले कुराकानी गर्दै गर्दाखेरि।
बाँकी छ।
अब तपाईँ त छुट्टै फ्याकल्टीको व्यक्तित्व हुनु भइ नै हाल्यो। अब यो राजनीतिक सरगर्मी निर्वाचनको महामहोत्सव लागिरहेको बेलामा तपाईँहरूले नयाँ पुराना पार्टीहरूलाई र कसले जित्छ भन्ने बारे तपाईँको समग्र धारणा के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ मेरो यो व्यक्तिगत धारणा भयो, किनभने हामीले धेरै हेऱ्यौँ, 7 सालदेखि 82सम्म हेऱ्यौँ, सम्झनुहोस् 46देखि 82सम्म हेऱ्यौँ, 7 सालदेखि 46सम्म एउटा पिरियड रह्यो, त्यहाँ पनि सङ्घर्ष भए, त्यहाँ पनि धेरै मजदुरहरूले बलिदानी गरे। 46 सालदेखिको यता आइसकेपछि पनि धेरै आन्दोलनहरूमा मजदुरहरूले बलिदानी गरेका छन्। त्यो मजदुरहरूले कहिल्यै पनि त्यो मुक्तिको सास फेर्न पाइराखेका छैनन्। अब पनि हामीले तिनै पुराना सम्झनुहोस्, एमाले, काङ्ग्रेस र माओवादी मैले फेरि पनि भन्छु, एमाले, काङ्ग्रेस र माओवादी जस्ता पार्टीहरूलाई नै हाम्रा मजदुर साथीहरू फेरि पनि उनीहरूको के भन्छ चक्लेट चटाइमा लाग्यौँ भनेदेखि मजदुरहरूले अहिलेसम्म जति दुःख कष्ट भोगेका छौँ त्योभन्दा अझ दुई गुणा बेसी दुःख कष्ट झेल्नुपर्ने हुन्छ। त्यसकारण नयाँ सोच, नयाँ विचार, सोच मैले यो उसमा भन्दा नि भन्छु, सोच पनि बदलौँ, भोट पनि बदलौँ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि मेरो आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो, सोच पनि अब मजदुरहरूले सोच पनि बदल्नुपर्छ र भोट पनि बदल्नुपर्छ भन्दै मेरो भनाइहरूलाई पनि राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस् हस्, नमस्कार।
हस्, धन्यवाद।